राजाहरूको पहिलो पुस्तक अध्याय 22। आहाब रामोत गिलादमा मारिएका। तब इजरायलका राजा र यहूदाका राजा यहोशापात रामोत गिलादमा उक्लेर गए। इजरायलका राजाले यहोशापातलाई भने, म गुप्त वेशमा लडाईँमा पस्नेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। अनि इजरायलका राजा गुप्त वेशमा लडाईँमा गए। अरामका राजाले चाहिँ आफ्ना रथहरूका 32 जना सेनापतिहरूलाई यस्तो हुकुम दिएका थिए, राजा बाहेक अरू साना ठुला कुनैसित लडाईँ नगर्नु। जब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे, तब उनीहरूले ठाने, निश्चय नै इजरायलका राजा यिनै हुन्। उनीहरू तिनलाई आक्रमण गर्न फनक्क फर्के। तर जब यहोशापात चर्को स्वरले कराए, तब ती रथहरूका सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछ भनी देखे र उनीहरूले तिनलाई खेद्न छोडिदिए। तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हाने र त्यस काँडले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो। राजाले आफ्नो सारथीलाई भने, रथ घुमाएर मलाई लडाईँबाट बाहिर लैजा, मलाई चोट लागेको छ। लडाईँ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अडिएर अरामीहरूको सामना गरिरहे। तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा तिनी मरे। सूर्यास्त हुँदा सेनामा यस्तो आवाज फिज्यो, हरेक मानिस आआफ्नो नगर र हरेक आआफ्नो बस्तीमा जाऊ। यसरी राजा मरे र तिनलाई सामरियामा ल्याएर तिनीहरूले तिनलाई त्यहीँ गाडे। तिनीहरूले त्यो रथ सामरियाको एउटा तलाउमा धोए, जहाँ वेश्याहरूले नुहाईधुवाई गर्थे र परमप्रभुको वचनले घोषणा गरे बमोजिम कुकुरहरूले तिनको रगत चाटे। आहाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले बनाएको हस्तीहाटले मोहरेको राजमहल र तिनले किल्लाले घेर्न लगाएका सहरहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आहाब आफ्ना पितृहरूसित सुते र तिनका छोरा अहज्याह तिनीपछि राजा भए। यहूदाका राजा यहोशापात। इजरायलका राजा आहाबको चौथो वर्षमा आसाका छोरा यहोशापात यहूदाका राजा भए। जब उनी राजा भए, यहोशापात 35 वर्षका थिए र तिनले यरूशलेममा 25 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिलीकी छोरी थिइन्। सबै कुरामा तिनी आफ्ना पिता आसाका चालमा हिँडे र तीबाट तर्केनन्। परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले त्यहाँ अझै बलिदान चढाउँदै र धूप बाल्दै रहे। यहोशापात इजरायलका राजासित पनि शान्तिमा रहे। यहोशापातको राजकालका अरू घटनाहरू र तिनले गरेका उपलब्धिहरू र तिनका सैनिक सफलताहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनका पिता आसाको राजकालपछि त्यहाँ अझै रहेका पुरुष वेश्याहरूलाई देशबाट तिनलाई मुक्त गरे। त्यसबेला एदोमका कुनै राजा थिएनन्। अधिकार पाएका कुनै एकजना सहायकले शासन गर्थे। ओपिरबाट सुन ल्याउनलाई यहोशापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे। तर एसियोन गेबेरमा ती जहाजहरू भत्केको कारण ती समुद्रमै जान पाएनन्। त्यसबेला आहाबका छोरा अहज्याहले यहोशापातलाई भने, तपाईँका मानिसहरूसँग मेरा मानिसहरूलाई जहाजमा जान दिनुहोस्। तर यहोशापातले इन्कार गरे। त्यसपछि यहोशापात आफ्ना पितृहरूसित सुते र तिनका पिता दाउदको सहरमा तिनीहरूसितै गाडिए। अनि तिनका छोरा यहोराम तिनीपछि राजा भए। इजरायलका राजा अहज्याह। यहूदाका राजा यहोशापातको 17 वर्षमा आहाबका छोरा अहज्याह सामरियामा इजरायलका राजा भए र तिनले इजरायलमाथि 2 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, किनभने आफ्ना पिता र माताका अनि नबातका छोरा इजरायललाई पाप गर्न लाउने यारोबामका चालमा तिनी हिँडे। तिनले बाल देवताको सेवा गरे र त्यसलाई पुजे र तिनका पिताले गरे झैँ परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाए।